हाल भन न, हाल। त्यसलाई म 5000 धरौटीमा निस्केको अर्को केस हाल्छु। हाल हाल। सो केटासँग सुतेको भिडियो हाल्दा पनि मलाई केही फरक पर्दैन। सुन, भिडियो फोटो हाले पनि मलाई केही फरक पर्दैन। अमनलाई बोलाउँछु, पह, अमनलाई बोलाउँछु, मसँग म त्यसलाई बोलाउँछु, त्यसले बोल्छ। त्यो कस्तो खालको मान्छे हो त्यो कस्तो, म त्यसलाई फोन गरेर बोलाउँछु, अहिले सुनाउँछु पह। रेस्ट गरेर जाऊ दिदी। केही रेस्ट गर्दिनँ म, रेस्टमा आज म कहीँ नगइकन रेस्ट गर्न सक्छु। पह, म अमनलाई बोलाउँछु मेरो लाइफमा, पह म बोलाउँछु अमनलाई, लाइफमा बोलाउँछु। भुक्दै त्यसले खोल्छ, म त्योसँग सुत्दै हिँडेँ कि त्योसँग उठ्दै हिँडेँ, त्योले बोल्छ। पह, आज बोलाउनै परेको होइन, दुधको दुध पानीको पानी देखाउनै पर्यो। कल आउँदैछ। 3 महिनामा, 3 महिनाको बच्चा छोडेर बाइकमा, त्यसले भन्ने नै त्यही हो। 3 महिनाको 1 महिनामा अब दुधे बालक छोडेर म पहिला गएको। अमनसँग ब्रेकअप होइन मेरो, ज्ञानुसँग ब्रेकअप हो। अमन र ज्ञानु डिफ्रेन्ट मान्छे हो, बुझ्यौ नि, बुझ्यौ नि। उसले त अस्तिसम्म मलाई दुधे बालक छोडेर गएको भनेको होइन, तपाईँहरूले सुने हो कि होइन? दुध खाँदै गरेको बच्चा छोडेर गएको भने होइन? आमा भन्ने वर्ड मात्रै सीमित। कसले भनेको त्यो? अर्की सती सावित्रीले भनेको? हेलो दिदी, भन्नु त। भन्नु त। केही गर्न खोजे होइन। त्यसलाई मैले के भनेको नि, मेरो छोरीको भिडियो हटा है, म अब सहन सक्दिनँ, मेरो छोरीको भिडियो हटा भनेको। हिजो आएर भुक्दिरहेछ, हिजो आएर भुके, हटाउँदिनँ, के गर्छस् मेरो भिडियो? अब त्यो झाँक्नेको कुन चाहिँ कुन चाहिँले भिडियो हाल्छ भनी म त्यो ठेका लिएर बस्छु त दिदी। त्यसलाई त्यति त्यसको भिडियोमा प्रब्लम छ भने जानी हो नि त, 2-4 हजार पैसा खर्च गरेर साइबर केस गर्न सक्दिनँ रे। अब कुन चाहिँ कुन चाहिँ आइडी त्यो म के अरे मनु हो कि मनु के आइडी रहेछ के, मैले हिजो त्यो आइडी चेक गरेँ, तर मैले पहिल्यै त्यो भिडियो आउँदाखेरि चाहिँ रिपोस्ट चाहिँ हानेको रहेछु होइन। मैले कति महिनापछि त्यो आइडी चेक गर्दैछु कुन कुन भिडियो भनेर मलाई थाहा नै थिएन, बुझ्नुभयो नि। अनि मैले पोस्ट गरेको रे। अब त्यो सेक्सी पुटी समथिङ भन्ने आइडी पनि मेरो भन्छ। अब मैले त्यो सबै आइडी मैले बनाएको हुन्छ त? त्यो झ्याक्नेले रिपोर्ट गर्न सक्दिनँ। हो, त्यही त, मेरै लाइभमा आएर, मेरैमा लाइभमा आएर कमेन्ट गरेको। अब मैले बनाएको हुन्छ त अकाउन्ट? कुन चाहिँले कुन चाहिँले त्यसो भने त त्यो काण्ड नेपाल पनि यसले त मेरै भन्थ्यो होला त, त्यसमा नि भिडियो आउँथ्यो त। यिनीहरूलाई केही होइन, थाहा छ मलाई आगो बलेको। थाहा छ, थाहा छ, थाहा छ मलाई त्यसको घरको। ल दिदी, एक बोलोस् बोलोस् बोलोस्, म त्यसको ए छोडिदिनु दिदी, छोडिदिनु। ए भगवान्, मेरो साथीको दिदीलाई म्यासेज गरेर पुरै लभ पार्न खोज्थ्यो अरे, बुझ्यौ नि। त्यो अस्ट्रेलियाको एउटा दिदी छ, मैले दिदी भनेर सम्बोधन गर्ने छ, उसँग लपक्कै भएर मलाई अस्ट्रेलिया लैजा भनेको। अनि उसले भाउ नदिएपछि सुन न, अनि यो यसलाई पनि घरको खानदानी एउटा अलिक खानदानी बाउलाई रिझाउनको लागि खानदानी ज्वाइँ चाहिएको, अनि यता लपक्कै भयो कि नत्र त्यसलाई सोध न, त्यसलाई सोध त तैँले कतिखेर आएर डिभोर्स गरी र प्रकाशसँग कति कति सालमा त सम्बन्ध के अरे अब रिलेसनमा थिइस्। मलाई त्यसको लाइभ हेर्नै पर्दैन क्या। यति प्रुफ, यति मलाई यति क्वेसनको एन्सर दियोस् न त्यो झ्याक्नीले।
अनि मलाई भन्छ नि म यो त्यो गरेर हिँडेको, त्यो चाहिँ कुन गतिली रहेछ त? 23मा लप परेर लपक्कै हुने, भिडियो अनुहार छोपी छोपी बुढोले थाहा पाउँदैन भनेर अनुहार छोपी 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 भिडियो कल गरेर तिमी मेरो एक घरको एक्लो ज्वाइँ बन्न रेडी हो त मिस्टर भिलेन भनेर हाल्ने होइन, हाल्ने। अनि 2024मा आएर डिभोर्स गर्ने, 23देखि लप पर्ने। अनि त्यसलाई चाहिँ के भन्छ? म्यारिटल अफेयर भन्छ त्यसलाई होइन इङ्ग्लिसमा। नेपालीमा के भन्छ? विवाहित महिलाको प्रेम होला, त्यही भन्छ होइन। झ्याक्ने लाइभमा के के भन्दैछ? लिगली जाऊ रे, जान्छु। सबै मलाई रेकर्ड गरेर पठाऊ त, रेकर्ड गरेर पठाऊ त, म लिगली यसलाई अर्को केस ठोक्छु। म दुनियाँसँग सुते पनि त्यसले मलाई भन्ने अधिकार छैन त्यसलाई, बुझ्यौ नि? के आमाको पठा सिकाउँदैछ कीर्ति, मैले बुझिनँ है के ओरिजिनल मरे के हो आमामा। अन्सुले भनेको रे।
तिनीहरू दुईजनाको म भिडियो
अन्सुलाई बोलाउ न, अन्सुलाई बोलाउ न।
कुराहरू छोड्दै उनीहरूको पर्सनल 10वटासँग।
होइन, आफ्नै स्वास्नी चाहिँ दुनियाँसँग सुतेर त्यही गाउँमा 3टा केटासँग भागेर बिहे गरेको, उसको लागि चाहिँ सती सावित्रीले। अब म इभन म डिभोर्स गरेर कोहीसँग लभमा पऱ्यो भने उसलाई टाउको दुखे। ए भगवान्, बक्कै त 2023सम्मको म्यासेज छ के, मलाई कति धम्की दिन्थ्यो। मैले चाहेँ भने त्यो भिडियो सबै हाल्न सक्दिनँ। यहाँ हेर न, त्यसको त्यसले गरेको च्याटहरू मसँग अझ छ त, नम्बरमा गरेको च्याट। यहाँ हेर न, त्यसले त 2022देखि मलाई, यहाँ हेर न, 2022देखि नै त्यसले मलाई कति एलिगेसन लगाउँथ्यो लगाउँथ्यो। यो लेख्न नजाने र के लेख्न खोजेको सँग कहिले बिहे गर्ने, बिहेको लागि इन्भिटेसन गर्न लागेको हो र अरे। मलाई 2022देखि बिहेको इन्भिटेसन दिए रे, मलाई बिहे गर रे, जबकि ऊ डिभोर्स भएको एक महिनापछि केटी हेर्न गएको थियो। स्याउ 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 भएर एक महिनादेखि केटी हेर्न गएको। म्यासेज चाहिन्छ? त्यस्ता म्यासेज त मसँग गर्ने भने नि थुकेर हेर्दैन, के गर्नु? एउटा झ्याक्नेले हेरिहाली, त्यही पनि बाइफाले हेरिहाली, त्यससँग रमझम गर्ने हो नि त। अनि अर्को कुरा मलाई हाँस उठ्छ के, मलाई हाँस उठ्छ। त्यो भोलि त्यसको छोरीलाई बाउ भनेर चिनाउँदी रहेछ कि के भनेर चिनाउँदी रहेछ? तपाईँ रुँदा छोरी हाँस्छ रे। ए भगवान्, म रुँदा छोरी हाँसिहाल्छ त। खोइ म भेट्दाखेरि त कहिले हाँस्दिनँ छोरी, त्यो बच्चाको आँखामा कहिले केही देख्दिनँ म। त्यो बच्चालाई मसँग आउन मन छ त। मर्न आँटेको, मर्न आँटेको। मैले केस जितेको भनेर केही भएको होइन। अब पर्सि 11 गते नानी झिकाएन भने बाउ आमा जेल जान्छन्, बुझ्यौ नि? जेल जान्छन्। बाउ बुढेसकालको बाउ आमालाई त्यो बुढेस हेर्नु, सोच न कस्तो नालायक सन्तान, न गतिलो बाउ बन्न सकेको छ, न गतिलो छोरा बन्न सक्यो, न गतिलो पोइ नै बन्न सकेको छ अहिलेको। त्यसको कारणले गर्दाखेरि कतिवटा जिन्दगी बर्बाद भएको छ। ए भगवान्, ड्युट गरेको हो क्या, सुन्नु न, ड्युट गरेको सिधै आएर जाँठी रे। कसलाई त्यसले जाँठी भनेको? कसले त्यसलाई के अरे, त्यसले कसलाई जाँठी भनेको? त्यसको आउने बित्तिकै बोल्ने त्यो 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 बोल्ने त्यही, त्यसको घरमा 5वटा दिदीबहिनीलाई पनि त्यही भनेर बोलाउँछ। ए बोल्न दिन्थे क्या, बोल्न नदिने भए किन गेस्टमा राख्थे त भने? कस्तो तपाईँहरू पनि कुरा नबुझ्नु न, बोल्ने तरिका हुन्छ फर्स्टमा। त्यही भन्छु त म, हो एक्ज्याक्टली मेरो त्यही हो। म दुनियाँसँग सुते पनि हजारजनासँग सुते नि त्यो खातेले के भन्न पाउँदैन, केही भन्न पाउँदैन, बुझ्यौ नि? केही भन्न पाउँदैन। के भयो नाना रे? केही पनि होइन। यसरी यसरी यी दुनियाँसँग मिलेर मेरो बारेमा भिडियो यी लाइभमा रेकर्ड गर्दै बसेको मैले, मसँग छ क्या रेकर्डहरू, को कोले मलाई कतिसम्म भनेका छन् भनेर। अझ फुर्ती लाउने मसँग? आफू गतिलो हुनुपर्छ, अर्कालाई औँला उठाउनुभन्दा अगाडि मन्सुले भनेको रे, यो च्याट रे, त्यो च्याट रे, खोयाको त्यत्रो च्याट हेरेपछि दुनियाँले एलिगेसन, कसैले म्यासेज गरेर तेरो बुढी मेरो पोइसँग हिँड्दैछ भनेपछि आएर किन त्यही स्वास्नीसँग सुत्न परेको त? त्यही स्वास्नी किन प्यारो भयो त? त्यही स्वास्नीलाई लिएर घरमा लगेको थियो त? हँ, होइन त? ल भन न। बिचमा त्यो कुरा भएको, एउटाले केही कुरा भनेको थियो होइन, मिसअन्डरस्ट्यान्डिङ। सुन है, मेरो यस्तो गरेको थियो रे उस्तो। ए भगवान्, एउटै टोलमा बसेपछि कहिलेकाहीँ चिनजान भएको मान्छेले बाहिर निस्किँदाखेरि, सँगै निस्किँदाखेरि लिएर आइदियो र पुऱ्याइदियो भन्नेमा केटासँगै लागेको हुँदैन, साथीभाइ हुन्छ। अस्तिसम्म केही वर्ष अगाडिसँग त पठाउमा हिँड्दाखेरि पनि गाउँघरको मान्छेले केटासँग केटा फेर्दै हिँडे भन्ने समाज हो हाम्रो। जोइन रे, जोइन कसरी गर्ने? जोइन कसरी गर्ने? त्यसलाई म जोइन गर्छु र है, म सर्च गर्दैछु। के रे, के छ अरे नाम त्यसको? खड्का कति छ? खड्का कति छ? अह, म अर्कैसँग गेस्टमा बसिरहेको छु नि, गेस्टमा बसेर जोइन गर्न मिल्दैन। जोइन। अनि त्यसले मलाई एलिगेसन लगाउने, अनि मैले बक्कैदा प्रुफ सहितको के भने नि, तँलाई त्यस्तो लाग्छ नि म भाइटिका लगाइदिन्छु, भाइटिका लगाइदिन्छु भनेर ऊ कन्भेक्स भएर उसले मेरो कुरा ट्रस्ट गरिसकेर नेपाल आएर मैसँग सुतेर काठमाडौँ छोडेर म गाउँ गइसकेको मान्छे, अनि अहिले आएर मलाई ए यस्तो केटासँग सुतेको, उस्तो केटासँग गेस्टमा बसेको बेला लिन मिल्दैन है, त्यस्तो भन्ने त्यसले भन न, त्यो एउटा तरिका हुन्छ? डिभोर्स गर्दा भन्नु थियो नि त, डिभोर्स गर्दाखेरि यो अर्को केटासँग लागेको भने भए अर्कै डिभोर्स हुन्थ्यो त। खै समझदारीमै डिभोर्स भयो त एकै दिनमा। कीर्तिले पोस्ट गरेको हालेको छ अरे। ए जोइन गरेको हो के? जोइन गरेको होइन, जोइन गरेको पहिले सुरुको त्यसको शब्द मलाई चित्त बुझेन, सिधै भन्नु पर्दाखेरि।
त्यसले म्युट गर्छ क्या, मलाई बोल्नै दिँदैन, किनभने मैले सत्य कुरा बोलेँ भने त्यसको सबै ममता सबै चिप्लिन्छ।
इ तेरो ममता चाहिँ सकिन्छ, त कस्तो होस्, त कति नालायकको बाउ होस् भनेर थाहा पाउँछ। म दुई चारवटा कमेन्ट मात्रै, मैले दुई चारवटा क्वेसन गर्न पाऊँ, दुई चारवटा क्वेसन गर्न पाऊँ, त्यसले एन्सर दियोस्। यहाँ यो मान्छेको अगाडि म सत्य देखाइदिन्थेँ। त्यही भने केस हारेको बक्कै त अब आज आदेश जाँदैछ, निवेदन होइन त्यो तपाईँको रिक्वेस्ट होइन, सिधै आदेश हो क्या। नआएको खण्डमा त्यसको के के नराम्रो हुन्छ, त्यसको बाउआमा जेल जान्छ। बुझ्नुभयो नि? बुझ्नुभयो नि? सिधै आदेश दिएको छ कोर्टले, बुझ्नुभयो? पर्सि नानी 11 गते 10 बजे कोर्टमा झिकाउनु पर्छ, बुझ्यौ? कोर्टमा आउनुपर्छ नानी, आएन भने के हुन्छ? ए भगवान्, जोइन गर्नु कसरी? जोइन कसरी गर्नु? ऊ गेस्टमा बसिरहेछ, त्यो को हो र, कुन चाहिँ देशको महाराज हो र त्यसलाई जोइन गर्नलाई? आओस् न, यहाँ आओस् न, म वेटमा बसिरहेको छु यसरी उप्पर खुट्टी लाएर। I'm waiting. म पनि यही चाहन्छु, आज दुनियाँको अगाडि दुई चारवटा असली असली एन्सर दिन चाहन्छु म। दुनियाँले देखुन्, मेरा पनि दुई चारवटा क्वेसन छन् जुन मैले वर्षौँदेखि यो मनमा दबाएर राखेको छु। मलाई पनि त्यसको एन्सर चाहिन्छ। जति त्यसले मेरो चरित्रमाथि औँला उठाएको छ नि, म त्यसको चरित्र र त्यसको स्वास्नीको चरित्र हेर्छु म। कति कति खालको त्यो कस्तो खालको मान्छे म दुनियाँलाई देखाउन चाहन्छु। कतिको झुट बोलेर बसेको छ, कतिको झुट बोलेर। ए भगवान्, डिभोर्स त्यसलाई यति सोध, तेरो जुन अहिलेको बुढीले कुन सालमा डिभोर्स गरे कि? त्यसको पैसा रे गएको रे। त्यसको पैसाले गएको जापान, आइजो नेपाल आएर केस गर, मेरो पैसा फिर्ता पाऊँ मोनिका बस्नेतसँग भनेर। छोरी रोको हालेछ रे। अब त्यसको छोरी रोको हाल्छु म कावासोती गएर, बुझ्यौ नि? त्यसको बाउको रेकर्ड हेर्छौ? त्यसको स्वास्नीको बाउसँग बोलेको रेकर्ड सुन्छौ? ल है, सुन, म आज ल, आज त अति भयो होइन, अति भयो। त्यो नानीको भिडियो, रियल भिडियो हालिदिन्छु ल। त्यसले स्याहारेको, त्यसको घर परिवारले मेरो नानी हेरेको, कस्तो कस्तो आवाज सानो आयो रे, हो र? मेरो आवाज सानो आयो, ठिक छ ल, मैले यहाँ राखेर बोलेँ है त। म एउटा भिडियो हाल्दैछु, सुन, म एउटा भिडियो हाल्दैछु, प्लिज मलाई गाली नगर, किनकि मैले हेर्न सक्ने, मैले हेर्न पाएको पनि थिइनँ, मैले त्यो नानीलाई स्याहार्न पाएको पनि थिइनँ। तिनीहरूको घरमा कस्तो अवस्थामा रहेछ, म भिडियो पोस्ट गर्दैछु, नो एडिट, नर्मल, त्यही पनि आइफोनबाट खिचेको। आइफोनमा क्यामेरा क्वालिटी कति हुन्छ? काण्ड थियो एउटाले काण्ड थियो रे त हजुर। अँ, म काण्ड थियो त, अहिले पनि काण्डै छ त है। ए बोल्ले बोल्ले, ए बोल्ले बोल्ले काण्डै मचाएर बसिरहेको छु त। यत्रो काण्ड मचाएर हेर त मान्छे, हेर्न भाइ, यो पनि काण्डै हो, त्यसको काण्ड निकाल्छु पह न।
स्कुल कहिलेदेखि बिदा छ? अब 4 दिन बाँकी छ इक्जाम दिन। आफ्नो सिँगान हेर न सानो, कस्तो सिँगान। 4 दिन इक्जाम अनि कहिलेदेखि बिदा? म काठमाडौँ।
नहाल्नु रे, त्यही भनेको म कति सहेर बसेको छु। सुन, यो लुगा हेर, लुगा म जाँदाखेरि जहिले 250को लुगा मात्रै हुन्छ, किन मैले त्यत्रो लग्दै लुगाहरू कहाँ जान्छ? त्यसको दिदी बहिनीको छोराछोरीलाई लगेर दिन्छ कि क्या हो? तपाईँको भाइले ठिक के भनेर, तपाईँको भाइले टिका लगाउँदैन रे। ए मेरो भाइ देखेनौ त्यत्रो भिडियो बनाउने? अब अहिले त काममा चाहिँ गएको छ। मेरो भाइले बोल्थ्यो फेरि पछाडि बसेर, मेरो भाइले पछाडि बसेर बोल्थ्यो, मेरो भाइले टिका लाउँदैन, के गर्दैन। त्यसलाई मैले नलाउने हो, किनकि म नेपालमै छैन त के टिका लाउनु, मैले नलाउने हो टिका, नहाल्नु। त्यही भएर म सहेर बसेको छु क्या। यस्तो यो भिडियो दिनरात हेर्छु क्या म, मेरो बच्चाको अवस्था देखेर। जुन यो भिडियो हेर, यो भिडियो हेर, यो बच्चाको अनुहार हेर, यो बच्चाको चमक हेर, आमासँग बस्दा, आमासँग बस्दाको चमक हेर यहाँ हेर। म त्यस्तो अगतिलो आमा थिएँ भने यतिको खुसी, यतिको हेल्दी बच्चा हुँदैन थियो, बुझ्यौ नि? के अरे दुधे बालक छोडेर गएको रे, त्यही हो दुधे बालक।
Happy birthday, Priyanshu.
यत्रो यो दुधे बालक भन्छ यसलाई, दुधे बालक बच्चा कत्रो हुन्छ? हेलो, हजुर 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 भन्नुहोस् त। ए ए तपाईँ जानु लागेको हो दाइ? मलाई वाट्सएपमा एड गर्न मिल्छ? यही नम्बर छ मेरो वाट्सएपमा। अँ तपाईँको ठ्याक्कै जान पर्ने कहाँ भने नि हसन्दको बाटो हुँदै सुगा भन्ने छ, सुगाबाट गुराँस टोल भन्यो भने त्यहाँबाट त्यो मान्छेहरूको नाम लिने बित्तिकै घर चिनाइदिन्छ। सुगा भन्छ क्या त्यसलाई चाहिँ, हसन्द। अँ रिगुवा लेखेको छ, रिगुवा होइन के, त्यसको बाउकोबाट नबनाइकन हजुरबाउकोबाट बनाएको भएर चाहिँ त्यसको ओडा चाहिँ उता छ। खास गरी त्यो बस्ने चाहिँ यता सुगा भन्ने ठाउँमा बस्छ। मलाई वाट्सएप म तपाईँलाई हजुर ओडा हसन्दको कति नम्बर पर्छ मलाई कस्तो थाहा नै भएन, म त्यति बसेको छैन, मलाई त्यताको त्यति नलेज त छैन।